म चाहिँ ठ्याक्क विराटनगरको यो घिनाघाट सिङ्गा खोलामा आएको छु। अनि यो पछाडि के हो भन्नुहुँदो हो, आज यहाँनिर चाहिँ छठको अस्ताउँदो सूर्यलाई जल चढाउने भक्तजनहरूको भिड देख्न सक्नुहुन्छ यहाँनिर। अनि हल्ला खल्ला निकै छ। अनि अब सूर्य अस्ताउनै लागिसकेको छ, पछाडि सूर्य अस्ताउनै लागिसक्दाखेरि अब जल चढाउने भक्तजनहरूको भिड हुन्छ। अब हामी यसलाई एकचोटि सर हेरौँ है त ब्याक क्यामेराबाट। यो माथि चाहिँ सिङ्गा खोलाको पुल हो। अनि यहाँनिर माथि चाहिँ बसेर भक्तजनहरूको रमाइलो हेरिराख्नु भएको छ। यहाँनिर सूर्य भगवानलाई जल चढाइराख्नु भएको छ। यहाँ साना बाबु नानीहरू पनि रमाइरहेका छन् पानीमा पौडी खेलेर। यिनीहरूलाई पनि पक्कै पनि छठ लागे जस्तो भइरहेको छ। अब एउटा भाइलाई सोधौँ, भाइ के गरेको? ल डुबुल्की हान्दियो भाइले। ल केटाहरू त कडा कडा हानिदिन्छन् त यार। ल केटाहरूलाई चाहिँ एकदम बवाल छठ लागिरहेको छ। यहाँ भाइहरू चाहिँ एकदम माछा जस्तै खेलिरहेका छन्। लो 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 देखाइदेऊ, आफूमा भएको कला देखाऊ ल, आफूमा के छ कला देखाइदेऊ ल, कला देखाइदेऊ पारा। भाइ देखाइदेऊ तिम्रो कला। यो भाइको हेरौँ कला, ल के छ कला पानीमा। ओ केटाहरूलाई रमाइलो छ। ओ भिजायो। अब म यता मासतिर जान्छु, केटाहरूको रमाइलो नि हेऱ्यो। यहाँनिर चाहिँ सूर्य भगवानलाई केटाहरूले मलाई घेरे त हो। ओ छठ भन्दा पनि केटाहरूको पौडीमा बवाल रमाइलो छ त यहाँ त। अनि यहाँनिर पुरै दामी दामी छ, यहाँनिर यस्तो दामी छ यहाँनिर। अनि घुमिरहेको छु म चाहिँ। भाइ बहिनीहरू यहाँ पौडी खेलिरहेका छन्। यहाँनिर पुरै भिड छ, यहाँनिर सूर्य भगवानलाई जल चढाउनेहरूको भिड। अनि यो भाइलाई चाहिँ मैले कहीँ देखेँ देखेँ जस्तो छ, यो भाइ त कहाँ देखेको हो मैले। ल अनि अब यहाँनिर चाहिँ बवाल देखिरहेको छ। यहाँनिर चाहिँ भ्यू चाहिँ अब एकछिन साँझ परेपछि अझ बवाल देखिन्छ। यो चाहिँ लाइटिङहरू एकदम राम्रो व्यवस्थापन गरेको छ यसपालि, पोहोरको भन्दा पनि यसपालि चाहिँ एकदम राम्रो देखिरहेको छ। यहाँनिर चाहिँ भिड। यहाँनिर हाम्रो निश्चल भाइ छ, यहाँनिर बवाल छ। आज भाइको पनि व्रत हो यसपालि छठको, दामी रमाइलो छ। यहाँनिर हेर्नु त यो लाइनै लागेर यहाँनिर छठको व्रत बस्ने भक्त सज्जनहरू यहाँनिर देख्न सक्नुहुन्छ, पुरै लाइनै हुनुहुन्छ यहाँनिर चाहिँ। ए अस्ताउँदो सूर्यलाई माथि पुलमा रमित हेर्ने मानिसहरूको भिड देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि यहाँनिर पौडी खेल्ने भाइहरू, अनि यहाँनिर छठलाई गर्ने आन्टीहरू यहाँनिर हुनुहुन्छ। अस्ताउँदो सूर्यलाई चाहिँ जल चढाइराख्नु भएको छ। म चाहिँ यहाँ सूर्य भगवानको व्रत गर्ने भक्त सज्जनहरूलाई चाहिँ म जल चढाउँदैछु यहाँनिर।
कस्तो अनुभूति भइरहेछ यसो भनिदिनुहोस्।
एकदम रमाइलो भइरहेको छ। मेरो चाहिँ यो फर्स्ट एक्सपिरियन्स हो यहाँनिर सूर्य भगवानलाई जल यो छठ पर्वमा चढाएको चाहिँ। अनि
अहिले तपाईँ कुन ठाउँमा हुनुहुन्छ?
अहिले म चाहिँ विराटनगरको सिङ्गा खोला घिनाघाटमा अवस्थित छु। अहिले भर्खर यो रामघाट पनि भन्ने गरिन्छ यसलाई। यो अहिले म चाहिँ ठ्याक्क पुष्पलाल चोकभन्दा केही पूर्वपट्टि सिङ्गा खोलामा छु। अनि आज चाहिँ अब अस्ताउँदो सूर्यलाई जल चढाएर फेरि हाम्रो भोलि बिहान पनि उदाएको सूर्यलाई जल चढाउने प्रचलन छ यो छठ पर्वमा। त्यही भएर अब हामी अहिले अस्ताउँदो सूर्यलाई जल चढाइसकेपछि भोलि पनि फेरि पुनः आएर उदाएको सूर्यलाई यसै गरी उदाउँदै गरेको सूर्यलाई जल चढाएर हामी छठ विसर्जन गर्नेछौँ। महारानीको छठ महारानीको छठ महारानीको। आन्टीहरूले ल्याउनु भएको ढाकी चाहिँ अब यहाँनिर सूर्यलाई जल चढाइसक्नु भएको छ। अब यहाँनिर होइन भइहाल्छ भिडियो। यहाँ आन्टीको चाहिँ एकदम तत्पर हुनु भइरह यहाँ छठको व्रत बसेर। ल यहाँ निश्चल भाइ एकदम तैनात भइरहेको छ है हाम्रो। छठको भिड देख्न सक्नुहुन्छ यो घिनाघाट सिङ्गा खोलामा यति धेरै छ भिड। एकदम छठमा चाहिँ भक्त सज्जनहरू आएर यहाँनिर एकदम प्रार्थना गर्नुभएको छ। आज उहाँहरूको मनोकामना पुरा हुन्छ नै होला। अलि बवाल देखिएको छ। अब रात्रिकालीन भ्यू चाहिँ बवाल देखिएको छ। अब यहाँनिर अनि अब एकछिनमा सिंगे आरती पनि हुन्छ, शिव आरती, गङ्गा आरती हुन्छ। अब आजको आरती गर्ने पण्डित शेखर पण्डित। अब भाइले आरती गर्छ यहाँनिर। खोइ यहाँ चिनाउने एक दुईजनालाई, खोइ यहाँ भरेको आरती गर्ने पण्डित
लाइक सब्सक्राइब
यहाँ एक दुईजनालाई चिनाउन अलि भाइको उमेरकोलाई चिनाउन अलि।
मुनि त्यसले मुनि हेरेको छैन अझै।
त्यो यता हेर्दैन के केटाहरूले मिचान्छ
भाइ हेर्नै पर्छ हौ, यता सबले हेरेको छु।
भिडियो बनाउन, भिडियो बनाउनु न।
हात हलाउन, हात हलाउन
पूर्व हेर्नै पर्छ। अलि जुम हान्नु न खै।
त्यसले मुनि हेरेको छैन अझै।
बाबु यहाँ क्वालिटी तपाईँ मेरो।
भाइ कहाँ छौ?
म खोजिरहेको
कहाँ छौ?
हिजो हामीले चाहिँ अस्ताउँदो सूर्यलाई जल चढाइसकेका छौँ। फेरि अब उदाउँदो सूर्यलाई जल चढाउनको लागि चाहिँ हाम्रो टोली खोलातर्फ प्रस्थान गर्दैछ। अब हामी चाहिँ अहिले खोलामा आइसकेका छौँ। हिजो हामीले अस्ताउँदो सूर्यलाई जल चढाइसकेका थियौँ। अब अहिले चाहिँ हामी उदाउँदै गरेको सूर्य अहिले करिब 4:30 जति भएको छ। अब 5 बजे 5:30तिर सूर्य उदाउँछ। त्यतिखेर उदाउँदै गरेको सूर्यलाई चाहिँ हामीले फेरि अर्घ चढाएर यो छठलाई विसर्जन गर्नुपर्ने हुन्छ। अब म चाहिँ यो शङ्ख बजाउँदैछु। अब जस्तो जाने त्यस्तै बजाएँ मैले। अब हामी उदाउँदै गरेको सूर्यलाई यहाँनिर सबैजनालाई पूजाआजा गरेर जल पुनः चढाउँछौँ। हामी भिडियोमा नि हाल्छौँ, हेर्दै जानु होला। अनि हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नु। रेडी। ल उडो कहाँ पुग्छ गयो। यहाँनिर चाहिँ उदाउँदै गरेको सूर्यलाई जल चढाउने भक्त सज्जनहरूको प्रार्थना अब सुरु भइसकेको छ। सूर्य अब उदाइसकेको छ, करिब करिब सूर्य अब यहाँनिर आकाश उज्यालो भइसकेको छ, सूर्य उदाइ नै सकेको छ। अनि अब यहाँनिर उदाउँदै गरेको सूर्यतिर फर्केर सबैजनाले पूर्व फर्किराख्नु भएको छ यहाँ जल चढाउनको लागि। यता हो पूर्व, यता फर्केर। अनि अब यहाँनिर हुनुहुन्छ हाम्रो अङ्कल आन्टीहरू, एकदम ध्यानमा हुनुहुन्छ।
यसलाई जल चढाउनको लागि हेर्न सक्नुहुन्छ यो पुष्पलाल चोकको घिनाघाटमा हो। राम्रो छ यहाँनिर। लडिन्छ है आन्टी बिस्तारै। अब सूर्य उदाइसक्यो, सबैजनाले जल चढाइसक्नुभयो। अनि अब सूर्यलाई जल चढाइसकेर अब फेरि अब हाम्रो चाहिँ अब एकछिन केही पूजाआजा भएर विसर्जन हुन्छ यो छठको कार्यक्रम चाहिँ।
निस्केको देखिएको थिएन।
ल आज आन्टी र म चाहिँ यहाँ जल चढाउन आइसक्यौँ। अब सूर्य उदाइसक्यो। हामीले पछाडि व्रतालुहरूलाई चाहिँ हामीले धुपबाती गर्न सहयोग गरिरहेको छौँ यहाँनिर। दिदी कस्तो भइरहेको छ यहाँनिर आज जल चढाउन?
रमाइलो भइरहेछ।
हाम्रो दिदीको मनोकामना पूर्ण होस्।
धन्यवाद। भाइको पनि पूर्ण होस्।
भाइको त भएको भए होला दिदी।
भाइको झन् हुन्छ।
ल ठिक छ, रमाइलो भइरहेको छ यहाँनिर। अनि सूर्य उदाइसकेको छ पछाडि। अनि अब हामी चाहिँ यहाँनिर जल चढाइरहेको छौँ। म चाहिँ पुरा डुबिरहेको छु यहाँ तल, आधी डुबेर आधी गराएको छु। अनि पछाडि हेर पुरै यहाँनिर चाहिँ यस्तो छ, रमाइलो छ छठ पूजा। अब यहाँनिर छठको यो ल्याएको ढाकीहरू चाहिँ एकचोटि पानीमा चोख्याइछ अनि लगिन्छ पानी। यहाँनिर चाहिँ भुइँमा राखेर उता फर्केर चोबल्नु। यहाँ चोख्याइछ एकचोटि त्यहाँ पानीमा जलमा शुद्ध बनाइछ यसलाई चाहिँ। अब यति भएपछि दियो हेरौँ है, दियो। ल अब हाम्रो छठको कार्यक्रम चाहिँ करिब करिब सम्पन्न हुन लागिसकेको छ। अब यो ढाकीहरू हामीले पानीमा डुबाएर चोखो बनाइसक्यौँ। अब अर्घ दिएर हाम्रो कार्यक्रम सम्पन्न हुन्छ। सम्पूर्ण पूजा सकेपछि हाम्रो आरती हुँदैछ। आरती सकेपछि चाहिँ अनि हाम्रो छठ विसर्जन हुन्छ। अब हाम्रो चाहिँ छठ चाहिँ विसर्जन भएर अब हाम्रो प्रसादीहरू लिएर घर जाँदैछौँ। यो ढाकीहरू लिएर घर फर्किन्छौँ। अनि अब हाम्रो छठको व्रत चाहिँ अब घर घर प्रसादीहरू बाँडेर खाएर समाप्त हुन्छ। हस् त, आजको छठको भिडियो चाहिँ यति नै। अब हामी अर्को भिडियोमा भेट्नेछौँ। हाम्रो जेनिस भाइ र निश्चल भाइ चाहिँ एकदम धर्म कर्ममा लागिरहन्। केटाहरूले पाप चाहिँ छोडिसके है आजदेखि। निश्चल भाइले त झन् आजदेखि पाप चाहिँ मैले कान समाएँ भनेर यहाँनिर ढाकी बोकेर हिँड्दैछ छठको। अनि के छ भाइ, यति भएपछि त भाइको पाप नष्ट भएर यसपालि निश्चल भाइको जीवनमा नि जलपरीको आगमन हुन्छ होला।